भाइरसजन्य रोगको संक्रमण बढेपछि पाँचथर फिदिमका सन्तोष भट्टराईको 7 रोपनी जमिनमा फैलिएको अलैँची बगान मासिएर 1.5 रोपनीमा सीमित भएको छ। वार्षिक 3.5 मनसम्म अलैँची बिक्री गर्ने भट्टराईलाई अहिले 20 किलो उत्पादन गर्न पनि हम्मे परेको छ। पात डढ्ने र गानो कुहिने समस्याले बगान मासिन लाग्दा समेत समाधानको उपाय पत्ता लागेको छैन।
बोट यसरी मर्छ। अब यो डाँक्ला अब अलैँची फल्ने डाँक्ला होइन, खास गरी सर होइन। अब पहिला चाहिँ ठुल्ठुलो डाँक्ला हुन्थ्यो, ठुल्ठुलो फल लाग्थ्यो, अहिले चाहिँ त्यस्तो छैन। अब यसको उपचार विधि चाहिँ अब हामीलाई थाहा छैन। अब हामी उयो आफ्नै तरिकाले गर्ने, यसो गोडमेल गर्ने, झारसार फाँड्ने। अब यो चाहिँ अब कहाँ गएर कसलाई भनेर कसले दिने औषधि भन्ने कुरो चाहिँ हामीलाई यो ज्ञान पनि छैन।
मुलुककै सबैभन्दा बढी अलैँची उत्पादन हुने ताप्लेजुङमा पनि मनज्ञ उत्पादन दिइरहेका अलैँचीका बोट र बगान मासिँदै गएका छन्। वर्षैपिच्छे फरक फरक लक्षणमा देखिने अलैँची रोगका बारे किसान अनभिज्ञ छन्। इलामको रोङ र देउमाईमा त पुराना बगान मासिएपछि नेपाल अलैँची व्यवसायी महासंघको समन्वयमा पुनर्रोपण अभियान नै थालिएको छ।
वर्षै पछि चाहिँ फरक फरक रोग आउने अलैँचीमा, जस्तै एक सालमा आउने अर्कै खालको आउँछ, अर्कै खालको, यसमा अर्कै खालको रोग आएको छ। अहिले त सबै बोटै छ मरिजाने। त्यो पानी लाउँदा पनि खोइ कति ठाउँमा लाउँदा लाग्यो र पनि अहिले त सखाप छ, जङ्गल भएको छ सबै खेतबारी।
धनकुटा, इलाम र पाँचथरमा मात्रै होइन, अलैँची बगानको रोग कोशीका प्राय सबै जिल्लामा फैलिएको छ। धनकुटाको पाखरीबासमा रहेको राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान कार्यक्रमका वैज्ञानिक पूर्वका अलैँची बगानमा मुख्यतः गानो कुहिने रोग देखिएको बताउँछन्। गोडमेल, छाँटकाट, सिँचाइ र खाद्य तत्त्व व्यवस्थापन विधि पालना नहुँदा रोगले प्रकोपको रूप लिएको कृषि वैज्ञानिकको निष्कर्ष छ। यस्तो समस्याको जैविक विधिबाट समाधान खोजिरहेको उनीहरू बताउँछन्।
गानो कुहिने रोगको पनि समस्या अलिक बढी देखिएको छ। त्यसैले त्यसमा पनि हामीले जैविक विधिद्वारा त्यो गानो कुहिने रोग व्यवस्थापन सम्बन्धी पनि काम हामीले त्यसको सुरुवात गरेका छौँ। कम्तीमा 3 वर्ष त्यसको लागि चाहिन्छ, होइन? 3 वर्ष हामीले नतिजा आइसके पश्चात त्यसलाई फेरि फार्मर्स फिल्डमा गएर भ्यालिडेसन ट्रायल हामीले गर्नुपर्छ। हाम्रा विभिन्न आउटरिच साइटहरू छन्।
सबैभन्दा बढी अलैँचीले ढाकेको क्षेत्र कोशी प्रदेश हो। यहाँ 15,694 हेक्टर क्षेत्रफलमा अलैँची खेती हुन्छ। मुलुकभर 19,144 हेक्टर क्षेत्रफलमा हुने अलैँची खेतीबाट वार्षिक 8,714 मेट्रिक टन उत्पादन हुन्छ। वार्षिक सरदर 7 अर्ब रुपियाँको कारोबार हुने अलैँची खेतीमा 55 जिल्लाका झन्डै 80,000 घरधुरी किसान संलग्न छन्। सरकारले पहिचान गरेका तुलनात्मक लाभका 7वटा निर्यात योग्य कृषि वस्तुमध्ये मुख्य बालीको सूचीमा अलैँचीलाई राखे पनि यसमा देखा परेको समस्या समाधानमा प्रभावकारी काम गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि ताप्लेजुङबाट आनन्द गौतम र पाँचथरबाट लक्ष्मी गौतमका साथमा विनोद घिमिरे, धनकुटा।